सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले दिउँसोको 3 बज्यो।
यो समय करेन्ट मसला र करेन्ट चियाको हो।
करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्कको दिउँसो 3 बजेको नेपाल खबरमा मदन पौड्यालको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। आउँदो आर्थिक वर्षको बजेट मन्त्री परिषदद्वारा स्वीकृत, राष्ट्रपतिबाट प्रमाणीकरणपछि सार्वजनिक हुँदै। जसपाको यादव पक्षद्वारा ठाकुरसहित 4 जनालाई 24 घण्टे स्पष्टीकरण, पार्टीबाटै हटाउने चेतावनी। सुनकोशीको बेली ब्रिज हटाउने काम सुरु, उदयपुरदेखि पहाडी जिल्लामा सिधै चल्ने गाडी 6 महिनाका लागि बन्द हुने। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 60 खर्ब डलरको बजेट प्रस्तुत, सामाजिक खर्च र व्यवसायमा कर वृद्धि, 3-4 वर्षका बालबालिकाको शिक्षाका लागि 200 अर्ब डलर विनियोजन। र आइपिएलका बाँकी खेल सेप्टेम्बरदेखि युएईमा हुने पक्का। नेपाल खबरमा अब पूरा खबर। आज घोषणा हुन थालेको आर्थिक वर्ष 2078-79 को बजेट मन्त्री परिषदले स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले बजेट स्वीकृत गरेर राष्ट्रपति समक्ष पठाएको हो। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि दिउँसो 4 बजे अर्थमन्त्री विष्णु पौडेलले बजेट सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। चौतर्फी विरोध भइरहे पनि सरकारले आज अध्यादेश मार्फत आउँदो आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्न लागेको हो। संसदका दुवै सदनमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि सरकारले अध्यादेश मार्फत बजेट सार्वजनिक गर्न लागेको हो। राष्ट्रपतिबाट अध्यादेशको रूपमा पास भएर आएको बजेट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारबाट अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गर्ने कार्यक्रम छ। प्रतिनिधि सभा नियमावलीमा बजेट प्रस्तुत गर्नु अघि संसदको दुवै सदनमा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने उल्लेख भए पनि नियमावली भने सरकारले मिचेको छ। यस्तै संसदमा बजेट पूर्वको छलफल गर्नुपर्नेमा त्यो पनि भएको छैन। अध्यादेश मार्फत बजेट नल्याउन पूर्व अर्थमन्त्री, पूर्व प्रधान न्यायाधीश, योजना आयोगका 9 जना पूर्व उपाध्यक्ष, पूर्व प्रमुख निर्वाचन आयुक्त लगायतले आग्रह गरिसकेका छन्। चुनाव घोषणा गरेको सरकारले मतदाता आकर्षित गर्ने र वितरणमुखी कार्यक्रम बजेटमा राख्न नपाउने विज्ञहरूले भन्दै आएका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले अर्का अध्यक्ष महन्त ठाकुर पक्षसहित 4 जनालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। पार्टीको निर्णय विपरीतका काम गरेको भन्दै यादव पक्षले अध्यक्ष महन्त ठाकुर, नेता राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई 24 घण्टे स्पष्टीकरण सोधेको हो। यसअघि 11 गते सोधिएको स्पष्टीकरणको जवाब पनि नआएकोले तपाईलाई थप कारवाही किन नगर्ने भन्दै केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले अर्को स्पष्टीकरण पत्र पठाउनु भएको छ। 24 घण्टाभित्र चित्तबुद्ध जवाफ नआएमा पार्टीको अन्तरिम विधान अनुसार पार्टीबाट निष्कासन समेतको निर्णय गर्न सकिने पत्रमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको कदमलाई ठाकुर पक्षले स्वागत गरेको छ भने सरकारमा पनि सहभागी हुने तयारीमा छ। त्यस्तै पार्टीको संसदीय दलको नेतामा राजेन्द्र महतोलाई अघि सारेको छ। तर अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षले भने ओलीको कदमको विरोध गर्दै विपक्षी गठबन्धनलाई साथ दिएको छ। यससँगै ठाकुर पक्षले उपेन्द्र यादव पक्षलाई स्पष्टीकरण सोधिसकेको छ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री घनश्याम भूषालले लोकतान्त्रिक स्थिरताका लागि आफूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गरेको बताउनु भएको छ। गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै नेता भूषालले अहिलेको संविधानले कामै नगर्ने अवस्थामा पुर्याउनका लागि अहिलेका घटनाक्रमहरू भइरहेको भन्दै यसलाई रोकेर संविधान र लोकतन्त्रको रक्षाका लागि विकल्प खोज्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गरेको बताउनुभयो। उहाँले आफूले संसदीय मर्यादालाई उल्लङ्घन गरेको स्वीकार गर्दै यो आवश्यकता भएको दावी पनि गर्नुभएको छ।
उदयपुरको रौतामाई गाउँपालिका 5 फोक्सिङटार र खोटाङको खोट्याङ गाउँपालिका 9 लिप्सी राम्चे सुनकोशी नदीमा 6 महिना अघि जडान गरिएको बेली ब्रिज खोल्ने काम थालिएको छ। गाईघाट दिक्तेल सडक कार्यालयका अनुसार सुनकोशी नदीमा पानीको बहाव बढ्दै गएका कारण बेली ब्रिज बगाउने खतरा भएकोले खोल्ने काम सुरु भएको हो। सुनकोशीमा बेली ब्रिज खोलिएपछि गाईघाट दिक्तेल सडक खण्ड अन्तर्गत उदयपुरदेखि पहाडी जिल्ला खोटाङ दिक्तेलसम्म सिधै सञ्चालन हुने यातायातका साधन 6 महिनाका लागि बन्द हुने सडक कार्यालयका प्रमुख गोपाल खकुरेलले बताउनुभयो। सुनकोशी नदीमा स्थायी पुल निर्माण हुन नसक्दा वर्षेनी बेली ब्रिज जडान गरेर 6 महिना चलाउने र 6 महिना बन्द गर्नुपर्ने अवस्था रहेको हिमाली यातायात व्यवसायी संघका संयोजक परमेश्वर घिमिरेले बताउनुभयो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तनहुमा पहिरोले घर भत्किँदा एकजनाको ज्यान गयो। पाल्पा बुटवल सडक खण्डमा पहिरो पन्छ्याउने काम चल्दै लगायतका खबर बाँकी नै छन्। नेपाल खबर सुन्दै गर्नुहोला।
नमस्कार, म गायक निशान भट्टराई। कोरोनाको दोस्रो लहर अर्थात् सेकेन्ड भेरिएन्ट निकै जोखिमयुक्त भएकाले स्वास्थ्य सुरक्षा सावधानी अपनाउनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया अत्यावश्यक काम बिना घर बाहिर ननिस्कौँ। निस्कनै परे अनिवार्य मास्कको सही प्रयोग गरौँ। व्यक्ति व्यक्ति बीच अनिवार्य 2 मिटरको दूरी कायम गरौँ। समय समयमा साबुन पानीले हात धुने गरौँ। अनावश्यक रूपमा नाक, आँखा र मुखमा हात लैजाने बानीमा सुधार गरौँ। बजार वा कार्यालयबाट फर्किएपछि प्रयोग भएको मास्कलाई प्लास्टिकमा बन्द गरेर पुनः संसर्गमा नआउने गरी व्यवस्थापन गरौँ। राम्ररी हात गोडा र अनुहार धोएर मात्रै परिवारमा घुलमिल गरौँ। याद राख्नुहोस्, कसैका लागि तपाईँको सङ्क्रमण एउटा सामान्य आँकडा मात्र बन्न सक्छ, तर तपाईँ र तपाईँका परिवारका लागि भने यो एउटा सर्वाधिक नमिठो घटना बन्न सक्छ। स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्ने हो भने हामी सबै सुरक्षित हुन सक्छौँ।
कोरोना जोखिम न्यूनीकरणका लागि एचबीसीसी, एफसीडीयू, युनिलिभर र एक्सन एड नेपालद्वारा जनहितमा जारी सन्देश।
संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो।
विगत 30 वर्षदेखि तपाईँको जीवनलाई खुसी र रङ्गीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर is Sundar, always Sundar. Yati carpet किन्दा पछाडि सुन्दरको लोगो हेर्न नभुल्नुहोला। यति कार्पेट, हाम्रो संस्कृति।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले आउँदो आर्थिक वर्षको बजेट मन्त्री परिषदद्वारा स्वीकृत, राष्ट्रपतिबाट प्रमाणीकरणपछि सार्वजनिक हुँदै जसपाको यादव पक्षद्वारा ठाकुरसहित 4 जनालाई 24 घण्टे स्पष्टीकरण लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब बाँकी खबर। तनहुमा पहिरोले घर भत्किँदा एकजनाको ज्यान गएको छ। घरमा च्यापिएर ब्याच नगरपालिका वडा नम्बर 1 बस्ने 62 वर्षकी सरस्वती घरतीको ज्यान गएको वडा अध्यक्ष खरसिङ दरैले जानकारी दिनुभयो। राति घर भत्किँदा सुतिरहेका अरू 4 जनाले भने भागेर ज्यान जोगाएका छन्। यसैबीच सङ्खुवा सभामा पिलुवा खोलाले बगाउँदा एकजनाको ज्यान गएको छ। खोलाले बगाउँदा अरुण भ्याली हाइड्रो पावरका कर्मचारी मादी नगरपालिका वडा नम्बर 5 मूलपानीका महेश दाहालको ज्यान गएको इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक योगराज खतिवड़ाले जानकारी दिनुभयो। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डमा पहिरो पन्छ्याउने काम भइरहेको छ। पाल्पाको धुन्सामा पहिरो खसेपछि बिहानदेखि सडक बन्द भएको थियो। अहिले साना गाडी चल्ने गरी खुलेको र पुरै पहिरो हटाउन केही समय लाग्ने प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। ठूला ढुवानीका गाडी रोकिएका छन्। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी आर्थिक वर्षका लागि 60 खर्ब अमेरिकी डलरको बजेट प्रस्ताव गर्नुभएको छ। बजेट अमेरिकी नागरिकमा सिधै लगानी गरिने र देशको अर्थतन्त्रलाई सुदृढ पार्ने साथै दीर्घकालीन वित्तीय अवस्थालाई सुधार्ने किसिमको रहेको राष्ट्रपति बाइडेनको दावी छ। बजेटमा गरिब र मध्यम वर्गका लागि नयाँ सुरक्षाका कार्यक्रमहरू ल्याइएको बीबीसीले उल्लेख गरेको छ। बजेटमा सम्पन्न अमेरिकी कम्पनी तथा व्यवसायले तिर्नुपर्ने करको दायरामा निकै वृद्धि गरिएको छ। कोरोना महामारीले समस्यामा पारेको अमेरिकालाई आफ्नो नेतृत्वमा घोषणा गरेको राहत कार्यक्रमले सहयोग पुर्याएका कारण बाइडेनले सत्ता सम्हालेको केही समयमै प्रशंसा पाउनु भएको थियो। यो वर्षको अनुमानित घाटा 3.7 ट्रिलियन डलर पुग्ने बजेटमा बताइएको छ भने अर्को वर्ष यो घाटा 1.8 ट्रिलियनमा झर्ने उल्लेख छ। महामारी लक्षित राहतका लागि 5 खर्ब अमेरिकी डलर स्वीकृत गरिएको अवस्थामा बजेटले थप 30 खर्ब डलर भन्दा बढी राष्ट्रिय ऋण पुग्ने प्रक्षेपण गरेको छ। बजेटमा 800 अर्ब डलर भन्दा धेरै रकम जलवायु परिवर्तन विरुद्धको लडाईँ साथै स्वच्छ ऊर्जामा लगानी गर्नका लागि छुट्याइएको छ भने 200 अर्ब 3-4 वर्षका पूर्व प्राथमिक विद्यालयमा जाने उमेरका बालबालिकाका लागि निशुल्क विद्यालयको व्यवस्था गर्न छुट्याइएको छ। बजेट कार्यान्वयनका लागि अमेरिकी संसद कंग्रेसबाट पारित हुनुपर्छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटका बाँकी खेल युएईमा हुने भएका छन्। कोरोना महामारीका कारण रोकिएका बाँकी 31 खेल आउँदो सेप्टेम्बर र अक्टोबर महिनामा युएईमा हुने भएका हुन्। आइपिएलले यसअघि मागेको अनुमति भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईको आजको बैठकले पारित गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतमा कोरोना महामारी कम हुँदै गए पनि मनसुनका कारण प्रतियोगिता सञ्चालनमा कठिनाई हुने भएकोले युएईमा गर्ने प्रस्ताव पारित गरिएको बीसीसीआईका सचिव जय शाहले बताएका छन्। मे 2 तारिकसम्म खेल भएकोमा भारतमा महामारी बढ्दै गएपछि मे 4 तारिकदेखि आइपिएलका खेल रोकिएका थिए। खेल रोकिएपछि सबै विदेशी खेलाडी स्वदेश फर्किसकेका छन्। खेलको तालिका केही दिनमै प्रकाशन हुनेछ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। आउँदो आर्थिक वर्षको बजेट मन्त्री परिषदद्वारा स्वीकृत, राष्ट्रपतिबाट प्रमाणीकरणपछि आज सार्वजनिक हुँदै। जसपाको यादव पक्षद्वारा ठाकुरसहित 4 जनालाई 24 घण्टे स्पष्टीकरण, पार्टीबाटै हटाउने चेतावनी। सुनकोशीको बेली ब्रिज हटाउने काम सुरु, उदयपुरदेखि पहाडी जिल्लामा सिधै चल्ने गाडी 6 महिनाका लागि बन्द हुने। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 60 खर्ब डलरको बजेट प्रस्तुत, सामाजिक खर्च र व्यवसायमा कर वृद्धि, 3-4 वर्षका बालबालिकाको शिक्षाका लागि 200 अर्ब डलर विनियोजन। र आइपिएलका बाँकी खेल सेप्टेम्बरदेखि युएईमा हुने पक्का। उज्यालो रेडियो नेटवर्कको दिउँसो 3 बजेको नेपाल खबर सकियो। बेलुकी 5 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। उज्यालोका खबर भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट जोगिन सरकारले लागू गरेका स्वास्थ्य मापदण्डको पूर्ण पालना गरौँ। नमस्कार।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
24 घण्टामा
मात्र 24 घण्टामा।
Sunrise Bank.